मामिला अथवा समस्या चुनौतीहरू अबको यो अधिवेशन पछाडि के अपेक्षा राख्नु भएको छ? समस्याको समाधान हुन्छ? चुनौती तपाईँहरूलाई कतिको छ? मुद्दाहरू अब कतिको उठ्छ भन्ने कुराहरू।
यो पहिलो कुरा त अब सङ्घीयता, यो सुरुवाती सङ्घीयता कार्यान्वयनको प्रक्रिया भएकै कारणले धेरै समस्याहरू छन् र त्यो समस्या संविधान त ऐन कानुन बनाउने कुरा र बनाइसकेपछि त्यसलाई कार्यान्वयनको जो पाटो छ र त्यो पाटोभित्र देखिएका समस्याहरू, नीतिगत समस्याहरू र कतिपय अब कार्य शैलीगत समस्याहरू छन् र ती समस्याहरूलाई अहिले भनौँ न 5 वर्षको अवधिमा केही संश्लेषण भएका छन् र ती समस्यालाई संश्लेषण गर्दै गर्दा हाम्रो सह अस्तित्व सहकार्यको जुन नीति छ त्यो अनुसार नै नगरपालिका सङ्घले यो एउटा लुज फोरम जस्तो भनौँ न सबै नगरपालिकाहरूको यो संस्थागत जो बनाइएको छ त्यो संस्थाले एउटा सम्बन्धित निकाय प्रदेश सङ्घ र कतिपय मन्त्रालयहरूसँगै भएका समस्याहरूलाई गएर एउटा छलफल गरेर समस्याको समाधान हुन्छ। हिजोभन्दा आज धेरै भएको छ, आजभन्दा भोलि हुन्छ। तर हामीले जो प्रकारले सोचेका थियौँ त्यो अनुसारको हिजोको जुन संरचना थियो र त्यो संरचनामा रहेको कर्मचारी तन्त्र जो छ त्यो तन्त्रले अहिले पनि सङ्घीयताकै बिचबाट जसरी सङ्घीयताको मर्मअनुसार कार्य सम्पादन गर्न पर्थ्यो त्यो सम्पादनमा सङ्घमा रहेका कर्मचारीहरू स्थानीयमा जान नचाहने, प्रदेशमा जान नचाहने, यसको परिणाम केही सङ्घीयतामा आशंका पैदा भएका छन् र त्यो आशंकालाई मेटाउनका लागि पनि नगरपालिका सङ्घले यो कार्यमा सरोकारवाला निकायसँग सहकार्य समन्वय गरेर अगाडि बढ्छ र यो समस्या हल हुन्छ।